ओलीले एक बुँदे सहमति छ त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, त्यही फालिदियो भने भाउजू कसले जोगाइदिन्छ? शेरचन्द ओलीले जब रासोपालाई पेले होइन,
रासोपालाई पेलेकै हो त
के देख्नु भएन? मैले भन्नु पर्दैन, सोधे भइहाल्यो नि सही गर्न आउनेलाई। अहिले तिमीहरूसँग जागिर तलब कसैले मागेको छैन, विकास निर्माण मागेको छैन, यिनको व्यथिति खुल्याइदेऊ, चुनाव तिमीहरूको पक्षमा ग्यारेन्टी। त्यो टाइमरी खतिवडाले जति बोलेको छ त्यो सबै झुटो हो। आफूले थाहा नपाएर कर्मचारीले लेख्या भन्छ भने पनि त्यो पदको लागि उपयुक्त पात्र होइन। त्यो टाइमरी खतिवडा त्यही बिरालो हेर्ने मान्छे हो क्या, बिरालो मात्रै हेर्ने, ऊ दुध मात्रै हेर्ने, खोइ दुध भने बिरालोले खायो, कर्मचारीले खायो, त्यसको काम होइन त्यो। नैतिकता नसिद्धि कसरी काङ्ग्रेस सदस्यता पायो?
भनेको काङ्ग्रेस नैतिकता सिद्धिएपछि मात्रै काङ्ग्रेसको सदस्यता पाउँछ।
एमाले काङ्ग्रेस माओवादीको सदस्यता लिनलाई पहिला नैतिकता सिद्धिनुपर्छ। अब छानबिन समिति होइन त, खानपिन समिति हो।
यसले कारबाही गर्छ त रामहरि खतिवडालाई?
खानपिन समिति हो भने छानबिन होइन, खानपिन मिटिङ भत्ता सत्ता दिनु परेन।
खानपिन छानबिन समिति होइन, त्यो खानपिन समिति
त्यो जब यिनीहरूले बनाएका जम्मै खानपिन समिति हुन्, जहाँसुकैका बनाउन्।
जम्मै सहकार के अरे
यिनले बोकेको त्यो छानबिन गर्दाखेरि खाएको तलब र भत्ताले नि घाम थापाले कति खायो?
भनेको भिजिट।
सामन्तीहरूको अन्त्य गरेर आएकाहरू सामन्तवादको अन्त्य गरेर समाजवाद ल्याउनुपर्छ भन्नेहरू वैधानिक सामन्तवादीहरू भए। जसले जितेर नेता भयो त्यसलाई कानुन लाग्दैन। जापानिज अधिकारीको हालत हेर्नुहोस्, जीबी राईका हेर्नुहोस्, सहकारी ठगका हिसाब गर्नुहोस्, यिनलाई जेल भएको छ। अब सत्तापक्षीहरूलाई भएको छ, व्हाइट बडी छानबिन भएको छ, गिरिबन्धु ओली छोइन्छ, टेरामहले 25 लाखमा छोडिदिएर आयो होइन। खड्गे गिरीले बोलाइदिने बित्तिकै दिउँसो 11 बजे घाममा पुतली सडकमा आयो केटो झोला बोकेर झोले।
अब जस्तो
अहिलेसम्म यिनलाई फाल्ने गरी गाउँल्या छोरो जागेको छैन। अहिले पनि त्यो नानीबाउ दाहाल भन्ने मान्छेले जसले मुक्तिको श्राद्धमा टिको लाउँछ उसको मात्रै उत्थान गर्छ। अब योभन्दा त बरु पहिलाकै ठिक थियो भन्छन्, राजा ल्याइदियो हुन्थ्यो भन्छन्, त्यहाँ 5000 कुदेका। अरूलाई झोले, पार्टीका दास, पार्टीका दास झोले, मासु भाते भनेर गाली गर्ने, अनि आफै गएर महाराज भनेर फुल चढाउने, कोट लाएर जाने मान्छेले हात मिलाउन पाउने, इस्टकोट लगाएको मान्छेलाई घचेडिदिनु पर्ने, त्यहाँ अनि अरूलाई दास भन्ने त्यही समूह आफू ढोग्ने।
अरूले चाहिँ नपाउने
अप्सरा नचाहेर सुर बेसुरमा का तालमा बसेर कर्तव्यच्युत भएको इन्द्रलाई त्यसलाई किन पूजा गर्छौ? तलब, भत्ता, क्वार्टर, घर, गाडी, तेल, सम्मान, मान सम्मान, विदेशी यात्रा जम्मै दिया छ।
हो नि।
त्यसको काम दैलेखा तेल निकाल्ने त हो नि। बिरामीलाई वीर हस्पिटलमा लाइन बसे पछाडि कहिले पालो आउने रे? एक्सरे गर्नुपर्ने थियो। 3 गते बिरामी जाँच्न गएको, 29 गते आइज भन्छ, पालो पऱ्यो रे अल्ट्रासाउन्ड। बिरामीलाई लाइन राख्ने, बिरामीलाई टाइम दिने उपचारको, अनि भने बेला उपचार हुँदैन, ज्यान जान सक्छ, आइज नर्भिक, दुईजना नर्स छुट्याइदिन्छु, तैँले कुर्नु बस्नु पर्दैन। 6%मा लोभ देखाउने, ऋण बोकाउने, 18% पुऱ्याउने, लिलाम गराउने। हाम्रो बुवाको पाला खला थियो खेतहरू, हाम्रो पाला रोपनीमा आयो। अहिले कर तिर्न जाँदाखेरि आनाले हिसाब गरेर तिर्छौँ, आनै बनाइदिए हामीलाई। यो 20 रुपियाँको पानी, चिनी पानी अलिकति फेभर हालिदिएको छ, बजार चलाइदिएको छ, उहाँ रेट राखिदिएको छ, अब तिरेर खाने हो 70 रुपियाँ होइन। यो सब बेभरेजको रूपमा कर लिन्छ, अन्तशुल्क पनि आइछ, भ्याट पनि छ।
दर्शकबिन नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ बोधराज न्यौपाने, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। पछिल्लो समयमा उहाँका अभिव्यक्तिहरू विशेष गरी उहाँले विभिन्न मिडियामा दिएका अन्तर्वार्ताहरू पनि धेरै दर्शक श्रोताहरूले मन पराउँदै पनि आउनुभएको छ। राम्रो राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ उहाँले। सर्वप्रथम तपाईँलाई स्वागत छ।
नमस्कार।
जस्तो नि अब अहिले राजनीति वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चामा आइरहेका छन्, कता कता जाँदैछ यो राजनीति ठ्याक्कै भन्नुहोस् त,
अहिलेसम्म नेपालको राजनीतिले काहीँ कतै केही निचोड लिएको छैन।
अब के हुन्छ ठ्याक्कै?
यो लठापदरको राजनीति छ यतिखेरसम्म। हिजोबाट यो व्यवस्था लिएर आउनका लागि राज्यमा जनतामा व्यथिति भयो, भ्रष्टाचार करप्सनहरू बढ्यो, विकास निर्माणहरूलाई जनताले चाहे अनुसार काम भएन भनेर जुन हिसाबले मान्छे प्रवेश गरेका थिए, उनीहरू जनताबाट शोषण गर्दै बिस्तारै बिस्तारै यिनीहरू समाजवाद भन्ने शब्द प्रयोग गर्दा गर्दै, प्रजातन्त्र भन्ने शब्द प्रयोग गर्दा गर्दै, लोकतन्त्र भन्ने कुराहरू गर्दा गर्दै होइन, गर्दा गर्दै जनताहरूबाट यिनीहरू वैधानिक सामन्तवादमा पुगे। सामन्तीहरूको अन्त्य गरेर आएकाहरू सामन्तवादको अन्त्य गरेर समाजवाद ल्याउनुपर्छ भन्नेहरू वैधानिक सामन्तवादीहरू भए।
भनेको समाजवाद भनेर धनवाद होइन, अनि आफन्तवाद।
वैधानिक सामन्तवाद यसमा चाहिँ के हुन्छ भने वैधानिक सामन्तवाद किनभने यो हामी आबादिक निर्वाचनमा नै छौँ र बालिक मताधिकारको पनि प्रयोग गर्छौँ। यसलाई हामीले डेमोक्रेसीको एउटा आधार हो त। तर यो मतबाट प्राप्त व्यक्तिले सामन्तवादको प्रतिनिधित्व गर्छ।
अब जस्तो सर अहिलेको वर्तमान राजनीति परिवेशलाई हेर्दा कता न कता नयाँ मोड लिने सङ्केत देखिरहेछ भन्दा पनि चर्चा भइरहेको छ अहिले राजनीतिक वृत्तमा।
हेर्नुहोस्, होइन, त्यही भएर म भन्दैछु अब यो अवस्था होइन, यो अवस्था त यसको त अन्त्य जरुरी छ।
यही अवस्था रहिरहँदैन है भन्नु खोज्नु
यो वैधानिक सामन्तवादमा गइसक्यो। सामन्तवाद यो किन भनेदेखि तपाईँले एक त नवसामन्तवाद भने पनि हुन्छ यसलाई। हिजोकाले खाइपाए आएका अब तिनले पुगो, हामी खान नपाएकाले खान पाउनुपर्छ भनेर खान सुरु गरे, यो पनि उचितै होइन, सान्दर्भिक आन्सर हुनसक्छ। र सामन्तवाद भनेको के हो भने शोषण जहाँ हुन्छ त्यसलाई सामन्तवाद भनिन्छ, जसले शोषण गर्छ त्यसलाई सामन्तवाद भनिन्छ। र यो शोषणमा तपाईँले शैक्षिक शोषण देख्नु भएको छ, शिक्षामा शोषण छ। यद्यपि सरकारले निःशुल्क शिक्षा भनेर सरकारी विद्यालय होइन प्रत्येक वडै पछि टोलै पछि पुर्याएको छ, तर त्यहाँ केही पनि पढाइ हुँदैन। त्यो स्कुल किन खडा गरेको छ भनेदेखि बोर्डिङलाई रेट हाई बनाउनुलाई, कम सङ्ख्यामा रेट हाई बनाउनुलाई। अर्थात् सरकारीमा हेर्न त्यहाँ तिनीहरू पढाए मान्छेलाई के आउँछ, हाम्रो विद्यार्थीहरू यहाँ 97% पास हुन्छ, 97 पास हुने भए पछाडि तिर 57,000 महिना फिस। शैक्षिक शोषण भयो। शिक्षाको नाममा नो कम्प्रोमाइज, बालबच्चाको भविष्यसँग कसैले खेलवाड गर्दैन। यो एउटा यो सामन्तवाद। दोस्रो स्वास्थ्य, बिरामीलाई वीर हस्पिटलमा लाइन बसे पछाडि कहिले पालो आउने रे, एक्सरे गर्नु पर्ने थियो। 3 गते बिरामी जाँच्न गएको 29 गते आइज भन्छ, पालो पऱ्यो रे अल्ट्रासाउन्डको। बिरामीको डायग्नोसिस 29 गते भने पछाडि 29 गते त 11 म आइज न खाना भने भएन। बिरामीलाई लाइन राख्ने, बिरामीलाई टाइम दिने उपचारको, अनि भने बेला उपचार हुँदैन, ज्यान जान सक्छ, आइज नर्भिक, दुईजना नर्स छुट्याइदिन्छु, तैँले कुर्नु गर्नु पर्दैन, पैसा कति छिरेपछि होइन, या भूकम्पताका होइन। अहिले काठमाडौँ भक्तपुरतिर एउटा चलन छ, आना चलान घर ढलान भने जस्तो, बारी चलान रोगी ज्यान घर फिर्ता। स्वास्थ्यमा शोषण छ। अर्को शोषण कहाँ छ? वैधानिक ठेकी खानी वित्तीय शोषण छ। 6%मा लोभ देखाउने, ऋण बोकाउने, 18% पुर्याउने, लिलाम गराउने। 18% कहिले पुर्याउने? बजार मन्द गराइसके पछाडि कमाइ हुँदैन, कमाइ नभए पछाडि 18% पुर्याउने। 6%मा कमाइ हुँदाखेरि तिर्छु भनेर ल्याए ऋण, कमाइ नहुँदा 18%ले तिर्नु परे पछाडि त्यसको लिलाम नभए कसको हुन्छ?
भनेको लोकतन्त्र भनिएकोमा
अब वित्तीय शोषण भयो त्यहाँ, वित्तीय ढङ्ग पुऱ्याएर शोषण भयो नि त, वित्तीय शोषण भयो, वैधानिक रूपबाट शोषण भयो हो। अनि त्यसकारण यो वैधानिक सामन्तवाद तिनवटा चिज आयो।
भनेको जस्तो लोकतन्त्र भनेको छ तर समस्या भनेको अति बढी छन् होइन त, जनताले थेग्न नसक्ने गरी।
अनि सबैलाई जम्मै हाम्रो बुवाको पाला खलखाला थियो खेतहरू, हाम्रो पाला रोपनीमा आयो। अहिले कर तिर्न जाँदाखेरि आनाले हिसाब गरेर तिर्छौँ, आनै बनाइदिए हामीलाई। रोप खण्ड खाने, खण्ड रोपनी मतलब छैन, 14 रोपनी 15 रोपनी 20 बोरी माटो 50 बोरी माटो भन्ने चलन थियो मेरो बाको पाला। बाको श्राद्ध गरे 20औँ पिण्ड दिने बेला भई भर्खर काका बा अझै जिउँदैछन् त्यो खण्ड खानी मेरा। अब मेरै पालामा म जीवितै छँदाखेरि आने, अहिले कर तिर्न जाँदा आनाको हिसाबले तिर्ने हो, 170 आनाको पैसा तिर्ने आउने।
जसरी ठिक छ। अब
अब भन्नुहोस्, म तपाईँलाई भन्छु यो भयो त्यो। अनि अर्को मूल्यबाट हामीसँग जनतालाई शोषण गरिन्छ।
यो 20 रुपियाँको पानी, चिनी पानी अलिकति फेभर हालिदिएको छ, बजार चलाइदिएको छ, उहाँ रेट राखिदिएको छ, अब तिरेर खाने हो 70 रुपियाँ होइन। यो सब बेभरेजको रूपमा कर लिन्छ, अन्तशुल्क पनि हाई छ, भ्याट पनि छ। यो 50 रुपियाँको चिज सरकारले यो बनाउँदाखेरि 20 देखि 25 रुपियाँ बन्छ, सरकारले 30 रुपियाँ कर लान्छ, मैले 70 रुपियाँ तिरेर खानुपर्छ। मूल्यको नामबाट शोषण, शोषणलाई सामन्तवाद भनिन्छ होइन। र सबैभन्दा प्रष्ट रूपमा देखिने अर्को शोषण छ, जसले जितेर नेता भयो त्यसलाई कानुन लाग्दैन। लाग्छ? 67 सालमा ललिता नेपालले बेचेर खाएको, 67 सालमा पतञ्जलीमा जग्गा बेचेर घुस खाएको माधव नेपाललाई 82 सालमा ओलीको दुश्मन भए पछाडि मात्र 35 लाख रुपियाँ धरौटी छुट्छ।
त्यो पनि धरौटीमा, त्यसलाई के कानुन भन्ने हो नि त?
धरौटीमा 7 वर्ष पछाडि। अब त्यो फैसला आउन्जेलसम्म माधव नेपाल टिके त 4 दिन भयो भने जेल हालौँला। उसले गएर हिटिङ थेरापी लिइदियो भने गर्ने के? कसलाई हाल्ने जेल? अब तपाईँले देख्नुभयो, अब जापानिज अधिकारीको हालत हेर्नुहोस्, जीबी राईका हेर्नुहोस्, सहकारी ठगका हिसाब गर्नुहोस्, यिनलाई जेल भएको छ। अब सत्तापक्षीहरूलाई भएको छ, व्हाइट बडी छानबिन भएको छ, गिरिबन्धु ओली छोइन्छ, टेरामसले 25 लाखमा छोडिदिएर आयो होइन, बाँकी टेरामस गायब होइन होइन।
हो,
भने पछाडि अब जो नेता छ, जो ठुलो भनिएको छ, त्यो माथि गयो भनिएको छ, जनताको सेवक भनेर प्रवेश गरेको पदमा बसेको मान्छे जनताको शोषण गरेर खान्छ।
त्यसलाई कानुन छैन यो देशमा।
अहिले जनताको विकास निर्माणका निम्मा आजबाट क्लोज, यो सालको 60 अरब रुपियाँ घुस खाने काम सिद्धियो, पुँजीगत खर्चको
भनेको तपाईँले भन्न खोजेको भनेको जस्तो तपाईँले भनेको यो देशमा ठुला बडाहरूका लागि कानुन छैन, उनीहरूलाई कारवाही हुँदैन, जस्तो सुकै अपराध गरे पनि, भ्रष्टाचार गरे पनि, ठगे पनि, लुटे पनि भयो, देश बेचे पनि भयो, होइन?
हो।
त्यही देखियो नि समग्रमा हेर्दा।
यही भएको हुनाले यसलाई वैधानिक सामन्तवाद भनिन्छ। खड्गगिरीले चुनाव जितेरै प्रधानमन्त्री भएको, जनताले हाल्या भोट हो, सिस्टम यही हो होइन।
हो,
गिरिबन्धु खाइदियो, अब कसलाई भन्ने? वैधानिक सामन्तवाद होइन। अहिलेसम्म चुनावमा गए पछाडि बदल आए पछाडि हारेकै छैन, व्हाइट बडी देउबा खाइदियो होइन।
भने तपाईँले भन्न खोजेको के अरे देउबा, ओली, प्रचण्ड कोही पनि अछुत छैनन् हो नि त भ्रष्टाचारको मुद्दामा?
भन्नुहोस् शेरचण्ड ओली आज यो सालको हाम्रो नाममा विकास गर्ने पैसाको 60 अरब रुपियाँ पैसा, 60 अरब खर्लप्पै घुसको क्लोजिङ डे हो आज।
शेरचन्द ओली तपाईँले भने हो आज।
अर्को अब तपाईँको यसरी वैधानिक सामन्तवाद हो यो। अब यो वैधानिक सामन्तवादको अन्त्य हुनु परेको छ।
अब जस्तो
अहिलेसम्म यिनलाई फाल्ने गरी गाउँल्या छोरो जागेको छैन। अहिले पनि त्यो नानीबाउ दाहाल भन्ने मान्छेले जसले मुक्तिको श्राद्धमा टिको लाउँछ उसको मात्रै उत्थान गर्छ हो, त्यसले देश बनाउँछ अरे भनेर मेरो भविष्य खुल्ला हुन्छ अरे भनेर अहिले पनि माला लिएर बस्छ माओवादी नानीबाउ दाहाल आउने बाटा।
हो नि,
खड्गगिरीले बोलाइदिने बित्तिकै दिउँसो 11 बजे घाममा पुतली सडकमा आयो केटो झोला बोकेर झोले। अर्को अस्ति पश्चिम जाने बेला त्यहाँको जिल्ला सभापतिले फोन गरो, शरणार्थी राणा आउँदै हुनुहुन्छ, माला लिएर आउनु होला, फेसबुकमा हालिदियो।
हेर्नु त जनताले विश्वास गर्न छोडेका छन् त यिनलाई फेरि पनि।
अब भन्नुहोस्, भनेपछि अब यो राजनीति टिकिया भन्ने कि होइन टिको लाएर राख्या भन्ने,
भनेको तपाईँले भनेको आवश्यकता चाहिँ यिनीहरूलाई परास्त गर्नु फाल्नुपर्ने हो।
फाल्न पर्यो, वैधानिक सामन्तवादको अन्त्य हुनु पर्यो। अब अलिकति मुभमेन्ट छ होइन। अब योभन्दा त बरु पहिलाकै ठिक थियो भन्छन्, राजा ल्याइदियो हुन्थ्यो भन्छन्, त्यहाँ 5000 कुदेका छन् पार्टीमा।
5000 मात्रै?
भन्नु न 5000
उहाँहरूले त 5 लाख 10 लाख भन्नुहुन्छ।
भनौँ न, जेसुकै भनौँ न, 5,000को मान्छेको भिड मजाले गएको छ, त्यो गएको छ। अरूलाई झोले पार्टीका दास झोले मासु भाते भनेर गाली गर्ने, अनि आफै गएर महाराज भनेर फुल चढाउने।
कोट लाएर जाने मान्छेले हात मिलाउन पाउने, इस्टकोट लाएको मान्छेलाई घचेडिदिनु पर्ने, अनि त्यो गरे के
अरूले चाहिँ नपाउने। जस्तो यहीँनिर मैले यो प्रसङ्ग जोडिहालेँ, तपाईँले भनेको अस्ति जन्मदिन मनाउनु भयो राजा ज्ञानेन्द्रले, पूर्व राजाले, जस्तो त्यहाँ एउटा अचम्मको दृश्य होइन, अहिलेको समयमा आइपुग्दा पनि अरूले चाहिँ उहाँलाई प्रत्यक्ष भेटेर उहाँको खुट्टै ढोगेर जन्मदिनको शुभकामना दिन पाए।
हो?
त्यहाँ एकजना दलित समुदायको मान्छे पनि त्यहाँ पुगे, उहाँले भन्नुभयो म उहाँलाई दिन्छु, तर त्यहाँ रोकियो नि उहाँलाई। तपाईँले देख्नुभयो कि नै त्यो दृश्य देख्नु भएको छ कि
मैले भने म समुदाय यो ऊ भनेर लाउँदिनँ के आरोप। कोट लाएको मान्छेले हात मिलायो, इस्टकोट लाएको मान्छेले छुन पाएन, पुग्यो होइन? पुग्यो नि। भने पछाडि यहाँ अनि अरूलाई दास भन्ने त्यही समूह आफू ढोग्ने, ढोग्ने होइन, खुट्टामा गएर पूजा गरौँला, मरेपछि पनि त्यो एउटा दिन सम्झेर दिवस मनाउला, केही आपत्ति छैन। तर कम्तीमा लोक कल्याणकारी काम गराएर त्यो कामबाट रिटर्न ल्याउ न बाबा, होइन? हामी त हिन्दू धर्म मान्ने मान्छे।
हो?
कृष्णले के भने, अहिले मदिरा खाएर होइन, अप्सरा नचाएर सुर बेसुरमा का तालमा बसेर कर्तव्यच्युत भएको इन्द्रलाई त्यसलाई किन पूजा गर्छौ? त्यसलाई पूजा गर्ने किन? बरु घाँस दिए नि, दाउरा दिए नि, वस्तु चराए नि, पानी आए नि, यही डाँडाबाट आइरहेछ, पूजा गर केटा हो गोवर्धन पर्वतको। श्रीकृष्णले भने होइन, श्रीकृष्णले भने होइन। अनि गोवर्धन पर्वतको पूजा गरेपछि, गोवर्धन पर्वतको पूजा गर्न थालेपछि इन्द्रले रिसले आएर पानी पारे होइन? 7 दिन 7 रातसम्म पानी पार्दाखेरि अनि अमलामा पर्वत उठाएर गोकुलवासीको संरक्षण गरे भनेर हल्ला सुने होइन हामीले?
भनेको तपाईँले समग्रमा भन्न खोजेको चाहिँ कोही पनि गतिला छैनन्, सबै अवसरका लागि सत्ताको,
हो, के हो कर्म जस्तो धर्म कर्म गर, कर्मको प्रतिफलबाट लिएर जाऊ, अनि कर्म सत्कर्म गर्नेलाई उच्च सम्मान गर।
भनेको तपाईँले भनेअनुसार सबै सत्ताको बागडोरका लागि तछाड मछाड होडबाजी गरिरहेछन् होइन त?
स्वार्थका निम्ति अगाडि बढेकाहरूलाई पूजा गर्नु जरुरत छैन। जस्तो ओलीले धेरै राम्रो काम गर्यो, खड्गप्रसाद गिरीले अथवा गिरिबन्धु ओलीले जसले गरे पनि साह्रै राम्रो काम गर्यो भनेदेखि तपाईँ र मैले उसलाई धन्यवाद दिनु जरुरी छैन। जतिसुकै राम्रो काम गरे पनि, जति नै सुकै गरे पनि उसैको क्रिएसनबाट कार्यक्रम बनाएर त्यसबाट प्रतिफल दियो भने चाहिँ धन्यवाद दिनुहोस्, होइन जिम्मेवारी लिएर गरेको कामबाट धन्यवाद दिनु हुँदैन।
किनकि जनताको जनप्रतिनिधि हुन् नि त होइन?
तलब, भत्ता, क्वार्टर, घर, गाडी, तेल, सम्मान, मान सम्मान, विदेशी यात्रा जम्मै दिया छ।
हो नि,
त्यसो काम दैलेखा तेल निकाल्ने त हो नि, छ भने त्यसको काम होइन, तपाईँको मेरो काम हो।
हो।
अनि त्यही पैसा दिए त्यही निकाल्नलाई त्यो निकाल्दा धन्यवाद किन भन्ने? एक। दोस्रो, बाटाघाटा चिल्ला चौडा बनाउने, जनतालाई सुविधा पुर्याउने, भिर पाखोको मान्छेलाई पहिरोमा नपरोस्, खोलाले नबहाओस्, किनारको मान्छेलाई व्यवस्थित सहर बनाउने, त्यहाँ लिएर आएर मान्छे मर्नुबाट जोगाउने, त्यो काम गरौँ, धन्यवाद दिइराख्नु पर्दैन। यदि यो गरो भने धन्यवाद दिने होइन खड्गप्रसाद गिरीलाई, अर्को कार्यकाल पनि प्रधानमन्त्री बन्नलाई दिने, किनभने हामीले भने जस्तो खेतालो पायौँ नि त, अर्को किन फेर्ने?
जस्तो नि अब अहिले कुलिङ पिरियड, तपाईँले सायद टाइम हरि खतिवडा भन्नुहुँदो रहेछ, राम हरि खतिवडा राज्य व्यवस्था समितिको सभापति, हेर्नु त उहाँले कति ढाँडछल गरिएको देखियो, तर उहाँले यद्यपि आफ्नो बचाउ त गर्नु भएको छ, मैले गरिनँ, कर्मचारीलाई दोष थुपारिराख्नु भएको छ होइन, तर मुख्य जिम्मेवार उहाँ नै हुनुहुन्छ त्यो गडबडीमा। अहिले जसरी एउटा विधेयकमा त्यो कुरा कुलिङ पिरियडको कुरा जसरी चर्चाको विषय बनिराखेको छ, उहाँको राजीनामा पनि माग भयो, तर उहाँ चाहिँ अरूलाई चाहिँ राजीनामा माग्नुहुन्थ्यो पहिला चाहिँ, आफूमाथि आरोप लागेपछि अहिले मेरो राजनीति कसैले दया गरेर मलाई सांसद बनाइदिया होइन भनिराख्नु भएको छ। त्यो घटनाक्रमलाई कसरी लिनु भएको छ भन्नुहोस् त ठ्याक्कै।
त्यो टाइमरी खतिवडाले जति बोलेको छ त्यो सबै झुटो हो। उसलाई थाहा थिएन भने पनि त्यो पटमूर्खले त्यो पदमा बस्नै हुँदैन।
झुटो भनेर तपाईँको दाबी हो
एकदम झुट हो। यद्यपि उसलाई त्यो आफूले थाहा नपाएर कर्मचारीले लेख्या भन्छ भने पनि त्यो पदको लागि उपयुक्त पात्र होइन। ए बाबा बिरालोले दुध खान्छ भनेर, बिरालोले दुध खान्छ भनेर कुर्न राखेको खेतालो हो।
भनेको नैतिक
त्यो दुध हेर है बाबु, बिरालो आएर खाला होइन, त्यो दुध हेर है बाबु भनेर भनेको हेरेर बसेर बिरालो आयो खान थालो, आउँदाखेरि होइन दुध हेर भने होइन, हेरे त हो नि भने खोइ त दुध भने बिरालोले खायो होइन भने बिरालोले खायो।
दुधको साँची बिरालो होइन, दुधको साँची बिरालो।
अनि त्यसो भने पछाडि अनि धपाउनु पर्दैन भने तपाईँले मलाई धपाउनु भनेकै थिएन, हेर्नु पो भनेको थियो, मैले हेरिदिए हो, धपाउनु भने भए पो धपाउने।
अब छानबिन समिति पनि बनिसकेको छ,
अब पढ्नु म भन्दै जान्छु। त्यो भइसके पछाडि त्यो साथी बसेको मान्छेले हेर्दैन भने त्यो खेतालो राख्नु पर्यो त, बिरालो धपाउँदैन भने ना त्यो टाइमरी खतिवटा त्यही बिरालो हेर्ने मान्छे हो क्या, बिरालो मात्रै हेर्ने, ऊ दुध मात्रै हेर्ने, खोइ दुध भने बिरालोले खायो, कर्मचारीले खायो, त्यसको काम होइन त्यो। एक त्यसकारण त्यो टाइमरी खतिवडालाई त्यो पद उपयुक्त छैन।
नैतिक अधिकार छैन त्यसमा बसिरहने। अब
नैतिकता त सिद्धिएपछि नेता भएको, नैतिकताको त कुरै नगर्नु न।
पहिल्यै सकिसक्यो
काङ्ग्रेस होइन त्यो, नैतिकता नसिद्धि कसरी काङ्ग्रेस सदस्यता पायो?
हो भनेको काङ्ग्रेस नैतिकता सिद्धिएपछि मात्रै काङ्ग्रेसको सदस्यता पाउँछ।
एमाले काङ्ग्रेस माओवादीको सदस्यता लिनलाई पहिला नैतिकता सिद्धिनुपर्छ।
अनि कोही त राम्रा छन् नि त्यहाँभित्र पनि,
कसले? ती राम्रा त झुकिएर भएका हुन्, तिनलाई पाला आउँदैन,
राम्राले ठाउँ छैन एमाले काङ्ग्रेस माओवादीभित्र।
कहाँबाट छ? नैतिकता सिद्धिए पछाडि भएका हुन्।
जस्तो अब संसदीय छानबिन समिति पनि बनिसकेको छ यहीँनिर,
अनि अर्को अब सुन्नुहोस्, अब छानबिन समिति होइन त, खानपिन समिति हो।
यसले कारबाही गर्छ त राम्ररी खतिवडालाई?
खानपिन समिति हो भने छानबिन होइन, खानपिन मिटिङ भत्ता सत्ता दिनु परेन।
खानपिन छानबिन समिति होइन त्यो, खानपिन समिति
त्यो जब यिनीहरूले बनाएका जम्मै खानपिन समिति हुन्, जहाँसुकैका बनाउन्।
जम्मै सहकार के अरे भिजिट भिसाको पनि
सहकारीमा त्यत्रो महिना लाएर सहकारीमा बसेर त्यो तलब भत्ता खाए, गाउँले यिनलाई त्यति पैसा दिया भएदेखि 5 जनाले मर्नुभन्दा अगाडि उपचार खर्च जम्मै पाउँथे। यिनले बकेको त्यो छानबिन गर्दाखेरि खाएको तलब र भत्ताले नि घाम थापाले कति खायो छानबिन समिति बनाउँदा?
भनेको भिजिट भिसा सम्बन्धी बनेको छानबिन समिति पनि काम छैन उसो भए, त्यसले कुनै अर्थ राख्दैन, कारबाही हुँदैन
नेपाली व्याकरणमा यिनीहरूलाई छानबिन भनेर लेखिँदैन, खानपिन समिति भनिन्छ।
हो। उहाँहरूले त छानबिन भनेर लेख्नु भएको छ नि त।
त्यो के पढ्न बिर्सिया बेला कहिलेकाहीँ हुन्छ कि ऊ त्यो तराईबाट मधेसी यता आएछ काठमाडौँ, एकजना मान्छे छेउमा थियो होइन, उसले के भन्यो, तुम आते हो तो मैं रोती हूँ भनेछ, तुम आते हो तो मैं रोती हूँ भनेर भनेछ उसले। त्यसो भने पछाडि के भनेर गयो साहुजी, यहाँ एकजना आएको थियो नि हाम्रो तराईबाट मधेसको भाइ, त्यसले केही भनेर भन्यो, खोइ त्यहाँ एकजना मान्छे आएको थियो, उसलाई तुम आते हो तो मैं रोती हूँ भनेर भन्यो, भनेर गइन् भनेर भन्यो, तुम आते हो तो मैं रोती हूँ भनेर गई भनेर भने होइन, उसले भने त्यही हो। के भनेर गयो भने त तुम आटे हो तो मैं रोटी हूँ भनिदियो,
आटे रोटी,
तुम आटा हो तो मैं रोटी हूँ। अब यो नेवारको फेरि टकोसँग आयो होइन, अब उसले भने त आए म रुन्छु,
उहाँ चाहिँ आटो र रोटी बनाइदिए होइन।
त अब त पिठो भए म रोटी हो। अब बुझ्ने के, तेस्रोले बुझ्ने के, तुम आटे हो त मैं रोटी हूँ। आहा कति राम्रो, झनै ल पर्यो नि हो। हो त्यस्तै यहाँ छानबिन समिति लेख्दा खानपिन समिति भएको यो जिब्रोको प्रभाव हो के, राजनीतिक जिब्रोको प्रभाव।
भनेको यसले कुनै पनि अर्थ राख्दैन, कारबाही कसैमाथि हुँदैन, यो छानबिन समितिले गर्न सक्दैन।
कारवाही भइहाल्यो भने पनि एक दुईजनालाई बलिको बोको बनाइन्छ।
भयो भने तपाईँ के गर्नुहुन्छ? यदि कारबाही गरिहाल्यो भने यो छानबिन समिति, तपाईँले त खानबिन समिति भन्नुभएको त खानपिन,
यो खानपिन समिति अहिलेको यो यतापट्टि लिएर आएकोले अर्कोतिर मोडिदिने नै हो राजनीति, राजनीति मोडिदिने त हो नि। एक दुईजनालाई कहिलेकाहीँ बलिको बोको बनाउनु पर्छ।
ठिक छ। अब एमालेमा विद्या भण्डारीको इन्ट्रीले त्यहाँभित्र एक पक्ष उत्साहित देखिन्छ भने एक पक्षमा रुवाबासी अहिले चलेको छ, जो ओली गुट भनिन्छ, ओली पक्षका नेताहरू, त्यसले यता नेपाली काङ्ग्रेसमा पनि प्रत्यक्ष प्रभाव पारेको छ। तपाईँ दुइटैलाई जोडेर सँगै जवाब दिनुहोला। काङ्ग्रेसभित्र पनि अब नेतृत्व फेर्नुपर्ने स्वरको बहस पहिल्यैदेखि उठिरहेछ, अहिले झन् त्यसले एमाले भित्रको राजनीतिले काङ्ग्रेसमा पनि थप उत्साह थपेर अब देउबालाई पनि फाल्नुपर्छ, यता ओली फाल्ने कसरत, यता देउबा फाल्ने कसरत। तर त्यहाँ देउबाले नै विद्या भण्डारीले किन फेरि रहर गरेका हुन् पनि भनेका छन्। उसो त उहाँ सार्वजनिक मान्छे हो, राष्ट्रपति भइसकेका मान्छे, फेरि के चाहिँ नपुगेर के चाहिँ गर्न बाँकी रहेर उहाँ राजनीतिमा आउनुभयो भन्नुहोस् त ठ्याक्कै। तपाईँ
यो काहीँ केही होइन, यी राजनीति अर्काले बोकिया पात्र त विद्या भण्डारी भने अर्काले बनाइदिए,
विद्या भण्डारी
अर्काले बनाइदिए, अर्काले उचाल्दै पछाडि उचालिहाल्छ नि त्यो मान्छे। आफ्नो वेट भए पो अप्ठ्यारो, आफूसँग वेट नभए त हावाले नि उडाउँछ, बतासले नि उडाउँछ, फाइनले नि घुमाउँछ,
भनेको विद्या भण्डारी आफ्नो इच्छा अनुसार आएकी होइनन्, त्यहाँ को को मान्छे छन् त्यो पछाडि?
होइन? चारवटा समूह लागि परेको छ। यो विगत 5-6 वर्ष अगाडिदेखि, 5 वर्ष अगाडिदेखि तयारी थियो। एउटा ओलीको उत्तराधिकारीलाई घोषणा नगरेका कारणले ओलीका उत्तराधिकारीहरू आफू नपर्ने भए पछाडि बाउ छोडेर आमापट्टि लागे।
ओलीकै आसेपासे पनि छन् त्यहाँ, तपाईँले भन्न खोजेको?
पान्ट्याङ्गी पौडेल को आठाने पौडेल चिनिहाल्नुहुन्छ, उत्तराधिकारी होइन? ओली पछिको म हुन्छु भनेर बसे होइन त्यो पान्ट्याङ्गी पोखरेल,
ईश्वर पोखरेल तपाईँले भनेको।
चिनिहाल्छन् नि नाम भनेपछि। अर्को आठाने पौडेल होइन, भित्रभित्रै उही होइन लाग्यो। एक दोस्रो ओली समूहबाट प्रकाण्ड पीडित एमाले जनहरू, तिनलाई यसलाई फाल्न गतिलो के ल्याउने त? ल्याउनु पर्यो त्यही गजुर उठाएर मदन भण्डारीको श्रीमती राष्ट्रपति भइसक्या भनेर
भनेको ओली भन्दा शक्तिशाली हो नि त विद्या भण्डारी।
कहाँबाट हुनु? 8 वर्ष राष्ट्रपति, 49 महिना राष्ट्रपति र प्रधानमन्त्री एक्लै चलाएको खड्ग प्रसाद गिरीले। त्यो 8 वर्ष राष्ट्रपति को?
अब फाल्न सक्लान् त अब?
राष्ट्रपति सही गर्ने पो विद्या भण्डारी, राष्ट्रपति को? नागरिकतामा सही नगर कसले भने?
केपी ओलीले तपाईँले भन्न खोजे
खड्ग प्रसाद गिरीले। खड्ग प्रसाद गिरीले 12 बजे म आउँदैछु नसुत्ने, सही गर्नुपर्ने छ। हस् दाइ कसले भने? अदालतले सदन बहिष्कार गर्न पाइँदैन भन्ने नजिर शुद्ध एकचोटि भयो के विघटन गरिएको सदन दोस्रो पटक विघटन कसले गरे? विद्या भण्डारीले कि खड्ग प्रसाद गिरीले? अनि शपथ खाँदै गर्दा म देश जनता र ईश्वरको नाममा त पर्दैन भन्दा हि कसले गरे?
त्यो पर्दैन भनेको होइन?
अनि 22औं तहको मान्छेले भनेको पोर्टफोलियो तत्कालीन अवस्थाको मर्यादा विपरीत, शपथ ग्रहणको मर्यादा विपरीत भएन? अनि लिर्क्क पर्या चाहिँ को? अनि त्यो वेट भएको मान्छे अनि चलाएको विद्या भण्डारीले
भनेको तत्कालीन राष्ट्रपति विद्या भण्डारी ओलीको इसारामा चलेका थिएन होइन त?
होइन हो, त्यो जम्मै ओलीको त हो नि। अहिले ओली फाल्नलाई त्यही अस्त्र प्रयोग गर्नलाई कसले लिएर आयो?
सफल हुन्छ त त्यो अस्त्र?
गए होइन, ओली एग्निस्ट ओलीको एमाले, एमालेको उत्तराधिकारी हुन नपाउने वर्गको एमाले विद्यालाई भित्र्याउन चाहन्छ।
अब सफल हुन्छ, सफल हुन्छ त त्यो?
एउटा पढ्नुहोस् न, म भन्छु, म तिनवटा चारवटै कुरो।
कसरी हेर्नु भएको छ तपाईँले?
अनि दोस्रो, तपाईँका बा साह्रै कडा, जाँड रसी खायो भने गोदिहाल्ने, गोदिहाल्ने त्यस्ता भए। 12 वर्षमा रसी खाइयो, आमा मामा घर गएछिन् हो। आमालाई घर लिएर आयो भने लुसुक्क आमालाई फोन गर्ने, छेसिन खोल्दै भने ओझिना सुत्न पाइन्छ नि। बाउल थाहा पाए पछाडि उठेर आएर लातले हानिहाल्छ, भोग्रिहाल्छ। त्यो भएर यो कसलाई थाहा छ? भीम रावललाई, नागराज खनाललाई, ललिता नेपाललाई, अनि हाम्रो झाँक्रिनीलाई, अनि त्यो के अरे त्यो घनश्याम भूषाललाई। आमा भए छेसिन खोल्दैन नि भन्ने आश छ। तिनले पनि उचालेका छन्।
बाहिरबाट पनि त्यो भइरहेछ होइन, छुट्टिएकाहरूबाट, छुट्टिएकाहरू
एमाले छोडेर बाहिर गएकाहरूलाई पनि भित्रिन अब कता जानु त?
भनेको त्यो
रामकुमारी झाँक्रीले गीत गाएको सुन्नु भएन?
सम्भावना देख्नुहुन्छ फेरि भित्रिने भीमरावल लगायतका मान्छेहरू?
कस्तो रामकुमारी झाँक्रीले गीत गाएको सुन्नु भएन? दुईवटा गीत गाएको होइन? पोहोरको साल तिजको बेलामा माइती लिन आएनन् मै छोरीको आँसु खसो दैला ठेलामा भनेर गीत गाएको होइन? खुट्टो उचालेर बस्यो होइन एमालेमा जानलाई? तिजा लिनै आएनन् माइती, कसरी जानु? त्यही भएर अड्किया होइन रामकुमारी झाँक्री।
भनेको जानेवाला छन्।
अहिले छन्। अब अहिले पनि अहिले अरू जम्मै तयार छन्।
बोलायो भने
रामकुमारी झाँक्रीले अहिले वर्ष अर्को गीत गाउँदैछिन्, घरमा सौता छ माइत सानीमा, एमालेमा फर्क्यौँ ओलीले छिराउँदैन, यहाँ यतै बसौँ त के अरे मर्या सिनो बोक्नु भएन
सौता, तपाईँले सौता भने माधव नेपाललाई भन्नु खोज्नुभयो होला,
है। अहिले के त नि, अब म जोडिसके पछाडि सौता सर भएन, घरमा सौता छ माइत सानीमा, अब मैले डुबे भो पानीमा, झाँक्रीको गीत यो छ। उसलाई यो सर्कल आउनु छ। अनि अर्को एउटा पात्र छ फेरि, जसको घर चुहिएर हैरान भएको छ, बालबच्चालाई बास राख्ने ठाउँ भएन, कम्युनिस्ट एकात्ताका नाममा लिएर गएर खर्लप्प जुम्याएर लगाइदिन पाएदेखि भुराले आनन्दले सुतेर होलान्, अनि म ढुक्कले निदाउन पाउँछु भनेर बसिया छ।
भन्नुहोस् त ठिक।
नानी बाउ दाल प्रचण्डे बैशाखी नटेकी जित्दैन, त्यहाँ लिएर गएर जिम्मा लगाइदिए पाए टिकट जित्छन्, टोपे रामे बन्छन्, नपाए जान्छन्, के भइछ
अन्तिम विकल्प त्यो हो भन्ने होइन?
उसको पनि त्यहाँ जाने ठाउँ छ। अनि यी यस्ता समूहहरूको इन्ट्रेस्टेड समूहहरूलाई सबैभन्दा सजिलो पात्र को भयो? यो गजुर राख्नलाई 8 वर्ष राष्ट्रपति चलाएको मदन भण्डारीकी श्रीमती अलौकिक बनाउनु पाए नि, अलौकिक बनाउनु पाएन, बुझ्यो नि?
भनेको ओलीको अब साइड हुने पालो चाहिँ आउँदैछ होइन?
हो त्यस्तो तपाईँ हामी भन्छौँ नि, ए शिक्षामा काम थियो, शिक्षा मन्त्रालयमा को भने मन्त्रालयमा गएर मन्त्रीसँग भेट हुन्छ त भने हाम्रो काका होइन भनौँ भनेदेखि अर्को पनि पछि लगाइहाल्छ नि, हजुर बनाइदिनुहोस् भनेर।
जस्तो अब संसदको कोलाहल, अन्तमा हामी अन्तिमतिर छौँ, संसदको कोलाहल पनि एक किसिमले लामो समय भयो त्यहाँ निरन्तर अवरोध रासोपाले गरिराखेको छ, उसले हस्ताक्षर अभियान पनि चलाएको छ। तपाईँले यो समग्र घटनाक्रमलाई, रासोपाका गतिविधिलाई कसरी हेरिराख्नु भएको छ भन्नुहोस् त?
कस्तो हुन्छ म त तपाईँको के भन्छु भने एउटा घरमा जे भयो अर्कोमा पनि त्यस्तै खोज्छ मान्छेले होइन।
रासोपामाथि धेरै आरोपहरू छन् पछिल्लो समयमा।
मैले देखाएको छु कहिलेकाहीँ कुनै साल मान्छे विष खाएर मात्रै मर्छ क्या, 5-7 वटा केस सुनिन्छ विष खाएको मात्रै, कुनै साल आत्महत्या गर्दाखेरि झुनेर मरे मात्रै सुनिन्छ क्या, कुनै साल खोलामा हाम फाले मात्रै सुनिन्छ। किन हुँदो रहेछ भने नि कसैले हाम फालेर मऱ्यो भने मर्न चाहेको मान्छेले समाचार सुन्नु नि फलानु मऱ्यो रे झुनेर भने पछाडि म पनि झुनिदिन्छु भनेर झुनिँदो रहेछ। फलानुले विष खाएर भने म पनि विष खाइदिन्छु भन्दो रहेछ अर्को दोस्रो विष खाने मान्छेले होइन, आत्महत्या गर्नलाई उत्प्रेरित भएको मान्छेले। कसैले खोला हाम फाल्यो भने म पनि गएर हाम फालिदिन्छु भन्दो रहेछ क्या। यसरी यो घटनाहरू डबल डबल त्यो एकसरो रूपमा कुनै साल विषै विष खाने, कुनै साल झुन्डिने झुन्डिने, कुनै साल हाम फालेर मर्ने देखिएको छ कि। हो नेपाली राजनीतिमा नै त्यही हुन्छ। माओवादीमा होइन नन्दकिशोर सुनलाई भित्री आए होइन, पुन होइन सुन हो। अनि एमालेमा पनि ए नन्दकिशोर सुन आयो भनेदेखि विद्या भण्डारी आयो के फरक पर्छ होइन, ओली हट्ने भयो नि त भनेपछि देउवा किन राख्ने त, लहर आउँछ क्या, वेब आउँछ, वेब
भनेको देउबाको पनि पालो आएको हो अब,
आउँछ। वेब आए पछाडि काङ्ग्रेसमा पनि त्यही विषय कस्तो कुरो गरे। इन्डियामा कपिल शर्माले एउटा कार्यक्रम चलाएर चलो भने पछाडि हामी कहाँ यहाँ कमेडी क्लब र कमेडी नाइट चल्छ,
भनेको ओली देउबाहरू अब साइड लाग्दैछन् होइन पार्टीभित्रबाटै पनि।
लाग्छन्। अब उनीहरूको अन्तिम पराकाष्ठमा पुगेका हुन् होइन। अनि अर्को कुरो के छ भनेदेखि यी जम्मै जान्छन् र अहिले
तपाईँलाई त्यो लाग्छ डाँडो पुन्यु त ओलीको हातमा छ अनि काङ्ग्रेसको कुरा गर्ने हो भने शेरबहादुर देउबाको हातमा छ, नचलाउलान् उनीहरूले?
चलाउँछन् होइन। धेरै ढिँडो पकाएका दिन त्यसको हातमा ठेला उठ्या पनि हामीले देखाएको छ होइन।
चलाउलान् उनीहरूले?
अनि त्यही अगेना बसेर पकाउनलाई बसिरहेका बेला डाडु पनि भएकै मान्छेले होइन सर्लक्क त्यहाँबाट अर्का आँखा छलेर छलेर खाँदाखेरि जिब्रो पोल्या पनि थाहा छ मलाई।
भनेको जति चलाए चलाए अब चाहिँ।
जिब्रो पोल्या पनि थाहा छ नि त मलाई। मासु पकाउँदाखेरि तातो मासु मुखमा हाल्दाखेरि जिब्रो र मासतिर पछि डाम्या पनि मलाई याद छ क्या। कहिलेकाहीँ मोमो खाँदाखेरि पोल्छ होला नि होइन, त्यो पोल्या पनि मलाई थाहा छ। अनि अर्को तपाईँको यिनीहरूको समय सधैँ एकनास हुँदैन क्या, हुँदैन क्या।
अनि देउबाले चाहिँ किन रोक्न खोजेको क्या उहाँ विद्या भण्डारी आउँदैमा उहाँलाई किन आपत्ति हो त्यस्तो?
कसलाई
उहाँले चासो राख्नुभयो नि त, ओलीलाई नै सोध्नुभयो।
हो विद्यालाई रोके होइन नि उसले, श्रीमतीलाई छेके होइन नि त। जो ओलीले एक बुँदे सहमति छ त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए, त्यही फालिदियो भने भाउजू कसले जोगाइदिन्छ?
जोगाउनु पर्ने।
भनेको रणनीति त्यस्तो हो होइन?
अर्को आयो भने त अप्ठ्यारो पर्छ नि त। चिनजान भएको कर्मचारी छँदै अलिअलि खर्च दिएर मिलाएर काम उतिखेरै सल्टाएर हिँडिन्छ त। त्यो फेरियो भने अर्को कस्तो आउला कस्तो आउला नि। देउवाले भने खोजे त्यति हो, अरू काहीँ केही पनि होइन। तर यिनीहरूले शेरचन्द ओलीले जब रासोपालाई पेले होइन,
रासोपालाई पेलेकै हो त?
के देख्नु भएन, मैले भन्नु पर्दैन, सोधे भइहाल्यो नि सही गर्न आउनेलाई। त्यो गर्दै रासोपा अब होइन यिनीहरूले पेले
रासोपाको के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त। अब रासोपा 84मा उहाँहरूले भनिराख्नु भएको छ हामी त पहिलो पार्टी बन्छौँ, अब काङ्ग्रेस एमाले माओवादीलाई,
फुर्ती गऱ्यो भनेदेखि पहिलो पार्टी होइन पहिलाको पार्टी बन्छन्।
काङ्ग्रेस माओवादी एमालेलाई साइड लगाउँछौँ भनिराख्नु भएको छ क्या।
संयमता अपनायो भने पहिलो पार्टी बन्छन्। यिनले काङ्ग्रेस एमालेका अगाडि रासोपाले फुर्ती गर्यो भने 84मा पहिलो पार्टी होइन पहिलाको पार्टी।
अब हस्ताक्षर अभियान चाहिँ अदालतको अपहेलना पनि भनेका छन् धेरै मान्छेले।
पढ्नुहोस् है, पढ्नु म भन्दै जान्छु यहाँ तपाईँलाई। यिनीहरूले अहमता जगाएनन् भने, यिनीहरू अहमता जाग्यो भने पहिलाको पार्टी बन्छ रासोपा, संयमता अपनायो भने पहिलो पार्टी बन्छ रासोपा। जनतालाई ओहिरिन देऊ न, ठोकिहाल्छ नि भोट, अरू केही गर्नै पर्दैन। यिनलाई गाली गर्ने पुगिहाल्यो नि, यो गरे सक्छौ भने विकल्प देऊ, यसो होइन यसो गरौँ पनि भन, विरोध मात्रै नगर। त्यस पछाडि अलिकति मान्छेको त्यसले पनि फाइदा पुऱ्याउँछ। होइन भने अहिले तिमीहरूसँग जागिर तलब कसैले मागेको छैन, विकास निर्माण मागेको छैन, यिनको व्यथिति खुल्याइदेऊ, चुनाव तिमीहरूको पक्षमा ग्यारेन्टी।
भनेको अहिले गलतका विरुद्धमा खरो रूपमा रासोपा उत्रियो भने 84मा जनमतमा परिणत हुन्छ होइन?
रासोपा उत्र्यो भने पो भयो। अस्ति नानीबाउ दाहालले सुन्नु न, अस्ति नानीबाउ दाहालले न्यून भिजिबिलिटीको राजीनामा माग्दाखेरि कड्केर बोलेको थियो नि, रासोपाले पनि मिलेर गरेको थियो।
उत्साहजनक परिणाम आउँछ।
अनिखेर माओवादीमा पनि अलिकति उभार आएको थियो नि त, अनि प्रचण्डले पनि दुई चार माना भुटिया मकै भए पनि कमाएको थियो नि त, तराईतिर गएर भक्का किनेर लिएर आउनु जोगाइथ्यो नि त। त्यो जम्मै एक रात गएर त्यो बालुवाटार के खुमलटारलाई पनि भाग चाहिन्छ न्यून त्यो भिजिट भिसाको पैसा भने पछाडि खर्लप्पै मकै छर्दियो होइन त्यसले बारीमा भुटिया मकैमा।
प्रचण्डले पनि भाग मागेका हुन् होइन त्यसबाट। त्यसो भए भिजिट भिसामा त्यो सहमति अरू कुनै होइन, त्यहाँ पैसाकै लेनदेन हो।
त्यही भाग आए पछाडि त अनिखेर फिर्ता भएको त 6 भाग लाउनु पर्ने भयो, थपियो खर्च, यति हो, अरू काहीँ केही पनि होइन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।